नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखेर सिञ्चेल देवी मन्दिरमा सम्पन्न हुने रामनवमी पूजालाई पनि सानो रूपमा पालन गरिने भएको छ। टाइगर हिल सिञ्चेल देवी मन्दिर कमिटीले आगामी 25 मार्चदेखि सुरु हुने रामनवमी पूजालाई सामान्य ढंगले पालन गर्ने घोषणा गरेको छ। कमिटीका सचिव बुद्ध तामाङ अनि संयोजक सचिन थापाले आज यसैको जानकारी गराउँदै गत वर्षसम्म सिञ्चेल देवी मन्दिरमा भव्य रूपले रामनवमी पूजाको आयोजना हुने गर्थ्यो अनि यसपालिको लागि पनि पूर्ण तयारी भइसकेको बताए। तर कोरोना भाइरसले देशभित्रकै नागरिकहरूलाई पनि आफ्नो चपेटमा लिइरहेको विषयलाई ध्यानमा राखेर नै पूजा आयोजक समितिले भव्य रूपमा पालन गरिने भएको रामनवमी पूजालाई सामान्य रूपले पालन गर्ने निर्णय गरेको उनीहरूले बताएका छन्।
नमस्कार, म बुद्ध तामाङ, टाइगर स्थित सिङचेल सिंहदेवी स्थान कमिटीको चाहिँ सचिव हुँ र हाम्रो स्थान सिङचेल सिंहदेवी स्थान कमिटीकै उहाँ संयोजक पनि हुनुहुन्छ हाम्रो साथमा। र जुन चाहिँ टाइगर हिलमा चाहिँ प्रत्येक वर्ष विगत वर्ष जुन चाहिँ विगत वर्षसम्म जुन चाहिँ प्रत्येक वर्ष भव्य रूपमा रामनवमीको पूजा गरिन्थ्यो अनि यसपालि पनि सबै हामी तयारी भइसकेको थियौँ यो पूजा गर्नको लागि, सबै कुरो रेडी भइसकेको थियो। तर यो अहिले जुन चाहिँ वर्तमान स्थितिलाई मध्यनजर राखेर सङ्क्रामक कोरोना भाइरसको जुन चाहिँ प्रकोप अहिले फैलिएको छ, भयभीत भइरहेको छ, सबै अब देशभरि नै इमर्जेन्सी लागू भइरहेको छ। यस कुरोलाई मध्यनजर राखेर हिजो मात्र हाम्रो कमिटीको फेरि अचानक अब मिटिङ कल गरेर चाहिँ यो भव्य रूपमा चाहिँ यसपालि जुन चाहिँ गरिने हामी प्रचार प्रसार पनि गरिसकेका थियौँ, त्यसलाई चाहिँ अब यसपालि चाहिँ अब भव्य रूपमा चाहिँ नगरिदिएर त बरु भक्तजनहरू सबै नै आआफ्नो घरमा आआफ्नै ठाउँमा आफ्नै पूजा देवीको पूजाहरू अर्चनाहरू गरेर घरमै बसिदिने हामी अनुरोध गर्दछौँ। र यसपालि चाहिँ अब जुन चाहिँ पहिला भव्य रूपमा गर्दाखेरि जोरबङ्गलादेखिको टाइगर हिल्समा यातायातको व्यवस्था मिलाइन्थ्यो कमिटीले, त्यो पनि गरिएको छैन, क्यान्सल गरियो। अनि प्रत्येक दिन भण्डारा गरिन्थ्यो, त्यो पनि 9 दिन भण्डारा गरिन्थ्यो, त्यो पनि क्यान्सल गरियो। अनि हामीले जुन चाहिँ पण्डितजी चाहिँ नेपालबाट 8जना र यहाँको 6जना, हाम्रो टाइगरकै पण्डितजी 6जनाले 14जनाले गरिने थियो, त्यो पनि अब क्यान्सल गरिदियौँ, नेपालबाट पनि अब नआउने भयो। अनि त्यसरी नै हामीले यहाँ महाकाल कमिटी, इडेन धाम, सिंहधाम, तल हर्दसहटा शिवधाम, अनि यहाँनिर रकबिल धाम, माथि के अरे मेरी लाछा भिलाका शिवधामहरूको सबै कमिटीहरूलाई पनि उहाँहरू सधैँ नै अब माथि आएर उनीहरूको र्यालीहरू आएर उयो गरेर जुन चाहिँ मनाइन्थ्यो भव्य रूपमा, उनीहरूलाई पनि हामी यही टिभीको माध्यमद्वारा नै यसपालि नआइदिनुहोस्, तपाईँहरू आफ्ना आफ्नै घरमा। अनि सबै समाजहरूलाई हामीले चाहिँ इन्फर्मेसन चिठीहरू दिएर, यो कार्डहरू छापेर दिएर, फ्ल्याक्सहरू जग्गा जग्गा लगाएर हामीले भव्य रूपमा गर्ने नै तयारी भएर प्रचार गरिसकेका छौँ। त्योहरू सबै भक्तजनहरूलाई चाहिँ अब अहिलेको यो स्थिति चाहिँ अब लाई मध्यनजर राखेर अब यसपालि चाहिँ भिडभाड नगरिदिने माथि। अब हुन त अब त्यहाँनिर मन्दिरमा पूजा त अब साधारण प्रकारले त गरिन्छौँ, तर त्यसमा तपाईँहरू आएर होम हाल्न अब पाइने छैन, भिड हुन पाइने छैन, पूजामा बसी नदिनुहोस्। सकेभर तपाईँहरू आफआफ्नै घरमा नै बसेर नै तपाईँहरूले यो पूजाको नवरात्रि पूजा चाहिँ मानिदिनुहोस् भनी हामी कमिटीको तर्फबाट आह्वान गर्दछौँ।
कहिले थियो यो पूजा चाहिँ तपाईँ कहिलेदेखि सुरु थियो?
25 तारिक, यो मार्च 25 तारिक
मार्च 25 तारिकदेखि तपाईँको 2 तारिक अप्रिलसम्म, 2 तारिक अप्रिल चाहिँ लास्ट।
प्रत्येक वर्ष कति भक्तहरू आउँथे त्यहाँ टोटल?
तपाईँको 5देखि 8 हजार भक्त चाहिँ आउँथ्यो 9 दिनमा चाहिँ।
सम्म चाहिँ।
हामीले त्यति अनुमान।
के अरे तपाईँहरूको नि के अरे प्रत्येक वर्ष 14 जना, योपालि 14 जना तपाईँहरूको के अरे पण्डितहरू ल्याउने उयो भइसकेको थियो र सामान्य प्रकारले जस्तो मनाउनुहुन्छ भने पूजा त हुन्छ नै।
हजुर, विधि
हुन्छ, त्यो विधि मात्रै।
कतिजना कतिजना पण्डितहरूले?
त्यसमा चाहिँ 6 जना हुन्छ।
अब 6 जना हुन्छ
हजुर, हाम्रो माथि टाइगर हिलकै
छजना पण्डित,
मात्र।
पण्डितजीहरूले।
टाइगर हिलकै 6 जना पण्डितले चाहिँ गर्नुहुन्छ।
हजुर, यो चाहिँ विधि चाहिँ गर्नु पऱ्यो, किनभने त्यत्रो वर्षै पछि गर्दै आएको
हजुर, अब गरेको
र सामान्य प्रकारले गर्दा पनि तपाईँहरू कति जस्तो चाहिँ भिड हुन्छ होला, त्यहाँनिर मान्छेहरू कति जस्तो आउँछ होला?
त्यो त हामी भन्नु सक्दैनौँ, त्यही आउँछ भिडभाड हुन्छ भनेर नै हामीले आज चाहिँ,
भन्नु
होइन, तपाईँहरूको कमिटीकै मान्छे नै कति हुन्छ होला त्यसमा?
कति?
हाम्रो 20-25 जना चाहिँ हुन्छ।
किनभने अरूलाई चाहिँ अहिले
त्यो पनि धेरै नै हो।
होइन, त्यो हामीहरू अलग अलग बसेर नै गर्छौँ। यसमा हामी त्यो पूजामा सम्मिलित हुँदैनौँ, हामी अन्य जग्गातिर नै बसेर देखरेखहरू चाहिँ गर्छौँ।
आज त्यो टाइगर हिल
फरेस्ट विभाग डिपार्टमेन्टसँग पनि केही रोक्नुको लागि केही यस्तो कुराहरू गर्नुभएको छ?
अब हामी जानेवाला छौँ।
गरेको छैन।
हजुर, फरेस्टसँग चाहिँ कस्तो कुरा गर्नुहुने फरेस्ट जुन चाहिँ डिपार्टमेन्ट छ?
अब चाहिँ हुन्छ। अब हामीले अब भक्तजनलाई नै अब रोक भनेको छैन, उनीहरूको अर्कै एउटा डिपार्टमेन्टली जे अर्डर आउँछ उनीहरूले त्यो अब युज गर्छ। हामी भक्तजनलाई चाहिँ कस्तो प्रकारले बचाउनु पर्ने हामी त्यो प्रकारले गर्छौँ।
र पनि कोही भक्त अचानक आएर त्यहाँनिर दर्शन गर्नु चाह्यो भने त्यो दिन,
हजुर, उनीहरू आफ्नो प्रोटेक्सनमा आएर गर्नु चाहिँ सक्छ त्यो दिन चाहिँ, जस्तै मास्क लगाएर भयो, सेनिटाइजर अब उयस ह्यान्ड सेनिटाइजरहरू युज गरेर भयो, जे गरेर भयो, भिडभाडमा चाहिँ हुँदैन मात्र,
तर भिडभाडमा चाहिँ होइन, एकजना दुईजना आएर चाहिँ गर्न सक्छ
हामी पनि त्यहाँ चाहिँ भिड गर्नु चाहिँ नदिने नै योपालि पक्षमा हो।
हजुर नदिने नै छ।
भिडभाड किनभने मन्दिर हो, भिडभाड अब मान्छेको आस्थालाई बुझ्नु पनि पऱ्यो है।
हजुर,
तर योपालि चाहिँ हामी अब पब्लिकलाई, मान्छेलाई, भक्तजनको यही आस्थालाई हेरेरै यो जुन चाहिँ सङ्क्रामक कोरोना भाइरसको स्थिति सबैले देखेको छ, त्यसरी नै भिड नगरिदिनुहोस् भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ पब्लिकलाई नै।
यो टाइगर
अहिले नर्मल डेमा पनि अहिले दर्शनको लागि आइरहेको छ।
हजुर, अहिले नर्मल डेमा आउँदैछ मान्छे, अहिले 100 150।
कतिको भिड छ? आउँछ।
डेली है,
हजुर, म्याक्सिमम्
तर त्यो बिहानदेखि बेलुकासम्म चाहिँ त्यतिको होला है,
बेलुका
त्यति हुन्छ, कम्ती कम्ती गरेर
त्यो एकै तालमा चाहिँ होइन।
एकैतालमा होइन।
आउँदैन।
एक
अब यो चाहिँ किन गऱ्यौँ हामीले कदम उठायौँ भन्दाखेरि चाहिँ अब भक्तिभन्दा पनि ठुलो चाहिँ आफ्नो प्राण हो होइन। पहिला आफ्नो प्राण बचाउँ, त्यसपछि भक्ति त भइहाल्छ।
प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा आगामी 22 मार्चको दिन आह्वान गरिएको जनता कर्फ्यूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्वागत जनाएको छ। गोरामुमो दार्जिलिङ महकुमा समिति प्रवक्ता प्रभास्कर ब्लोनले जनतालाई यस दिन आफ्नो घरभित्रै बसेर जनता कर्फ्यू पालन गरिदिने अपील गरेका छन्। यसका साथै उनले कोरोना भाइरस विषय लिएर कसैले पनि आतंक नफैलाइदिने अपील पनि गरेका छन्।
आज यो प्रेस भेला गरिकन हामी दार्जिलिङ जीएनएलएफ ब्रान्च कमिटीको तर्फबाट जनतालाई केही आह्वान गर्न गइरहेछौँ। विशेष यो आइतबारको दिन जुन प्रधानमन्त्री नरेन्द्र मोदीले यो कोरोनाको जुन प्रकोप छ यसलाई रोक्नको निम्ति जनता कर्फ्यूको आह्वान गर्नुभएको छ 14 घण्टाको। यसमा जीएनएलएफ दार्जिलिङ ब्रान्च पूर्ण समर्थन गर्दछ र हरेक संस्थाहरूलाई, हरेक पोलिटिकल पार्टीदेखि लिएर सङ्घ संस्थालाई, हरेक इन्डिभिजुअललाई यसमा भाग लिइकन सहयोग गरिकन यसलाई सफल गरिदिने हामी विनम्र निवेदन गर्दछौँ र यसलाई हामी पूर्ण रूपमा समर्थन गर्दै यसमा हिस्सेदारी गर्नेछौँ। आफ्नो घरमा बसेर आवश्यक परेको खण्डमा मात्र, नत्र भने सम्पूर्ण रूपमा हामी घरमा बसेर यसलाई पालन गर्ने हामी आह्वान गर्दछौँ। र यसको साथसाथै यो कोरोनाको जुन प्रकोप छ यसले गर्दाखेरि हामी जो मङ्गोलियन फेस भएकोहरूलाई जुन रेसिजम हुँदैछ, यस्तो खालको अनुहारदेखि कोरोना कोरोना भन्दै थुप्रो जग्गा भारतको विभिन्न जग्गाहरूमा यो हामीले कम्प्लेन सुन्दैछौँ र यसको हामी घोर विरोध गर्छौँ। र विशेष बङ्गालमा हामी मुख्यमन्त्रीलाई अनुरोध गर्छौँ नोटिफिकेसन निकालेर, किनभने यो एउटा हिनियस क्राइम हो, क्रिमिनल अफेन्स हो, नोटिफिकेसन निकालेर यस भेदभाव जुन रेसिजम चलिरहेछ यो कोरोनाको प्रकोपमा यसलाई रोकिदिने हामी आह्वान गर्दछौँ। अर्को कुरो हामी रिक्वेस्ट गर्छौँ आइतबारको दिन जो जो काम गर्नेहरू छ, जस्तो होटलमा काम गर्नेहरू, उहाँको कर्मचारीहरू, दोकानमा काम गर्ने कर्मचारीहरूलाई एक दिनको वेतन जुन प्रधानमन्त्रीले अनुरोध गरेको छ त्यो सबैलाई दिने हामी अनुरोध गर्छौँ। हुन त व्यापारी दाजुभाइहरूलाई अब यो तपाईँहरूको टुटा हुन्छ, तपाईँहरूलाई व्यापारमा अलिकति ह्याम्पर पर्छ, तर यो सानो यो टुटालाई तपाईँहरूले मनमा नलिकन उनीहरूको वेजेस जति छ तपाईँहरूले दिइदिने हामी अनुरोध गर्छौँ। सबैको सहयोगमा हामीले दार्जिलिङ पहाडलाई बचाउनुपर्छ र सबैको सहयोगको हामी आशा राख्दछौँ। अर्को कुरो मेडिकल टिम जो डक्टर्स नर्सेसहरू खटिरहेछ, यसमा लागिरहेछ, यसको निम्ति मेडिकल टिमलाई we salute the medical team र उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ पार्टीको तर्फबाट। र अर्को कुरो जनतालाई के भन्छौँ भने प्यानिक नभइदिने आह्वान गर्छौँ। यो अब फेरि यो रुमर्सहरू फैलिन थाल्यो, कुनै कति दिनको लकडाउन अरे के अरे, त्यस्तो केही पनि हुने छैन, आवश्यक वस्तुहरूको कमी हुने छैन र यो स्ट्राइक होइन, यो कुरो बुझिदिनुहोस्, स्ट्राइक होइन। यसकारण भक्कु रासिन पानी हाल्ने त्यो स्ट्राइकमा जस्तो यस्तो कामहरू नगरिदिनुहोस्, किनभने यसले गर्दाखेरि गरिब दाजुभाइहरूलाई मार्का पर्छ, गरिब दाजुभाइहरूलाई असर पर्छ। र अर्को कुरो चाहिँ प्रशासनले अब टुरिस्ट फ्लोहरू त धेरै रोकिएको छ, तर हाम्रो दाजुभाइहरू जो बाहिर काम गर्न गएका छन्, जस्तो बेङ्गलोरतिर, ठुल्ठुलो सिटिजतिर, एब्रोडतिर काम गर्नु गएको छ, उनीहरू जब फर्कन्छ, फर्केपछि अब यो गाउँ गाउँमा फर्कन्छ, यसको निम्ति ठोस कदम चाहिँ जिटिएले र यो हाम्रो जिल्ला एडमिनिस्ट्रेसनले के के कदम निकाल्छ, यो कदम निकालिदिने हामी अनुरोध गर्दछौँ। ब्याल्कोनीमा भन्दैछ, म मोस्ट प्रोबेबली ब्याल्कोनी भएको घर त छैन, हामी चाहिँ भित्र बसिदिने आह्वान गर्छौँ। र थप्पडै अब जनताको इच्छा हो, तपाईँलाई मार्नु मन पऱ्यो मार्नुहोस्, मार्नु मन पऱ्यो भने हाम्रो केही छैन, तर विशेष रूपमा घरभित्र बसेर चाहिँ त्यो दिन यो कार्यक्रममा सफल पारिदिउँ। यो कुनै पोलिटिकल कार्यक्रम होइन, हामीले आफूले आफूलाई बचाउनु पर्ने हो र precaution is better than cure भन्छ, हामी आफूलाई जोगाएर राख्ने म आह्वान गर्छु।
र त्योसँगै जिटिएले पनि एउटा के अरे उनीहरूले एनाउन्स गरेको छ नि, जति पनि पोलिटिकल पार्टीहरूले पोलिटिकल प्रोग्रामहरू नगरिदियोस् भने यसलाई तपाईँहरू समर्थन गर्नुहुन्छ?
हामी त पोलिटिकल कार्यक्रम गरेकै छौँ अहिले, हामी खालि कोरोनापट्टि लागेर हाम्रो यहाँ टाउन कमिटीका दाजुहरू विभिन्न ठाउँमा गएर मास्क बाँडेर हामीले पोस्टर्सहरू पनि नेपाली हाम्रै गोर्खा भाषामा के गर्नु के नगर्नु हो यो विषयमा पोस्टर्सहरू हामीले तयार पारेका छौँ, यसपट्टि लाग्दैछौँ। हामीले पोलिटिकल कार्यक्रम अहिले एकदमै स्थगित गरेको छौँ, कसैको आह्वानमा होइन है, कसैको आह्वानमा होइन। Being a responsible political party, दार्जिलिङको एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी भएको कारणले हामीले धेरै अगाडि नै यो बन्द गरेर हामी कोरोनापट्टि नै लागि परेको छौँ।
र पनि त्यसलाई जिटिएको त्यो स्टेपलाई तपाईँहरू के अरे स्वागत त गर्नुहुन्छ?
होइन, स्वागत र विरोध गर्ने कुरा आएन नि, त्यो उहाँहरूको हो, हामीले बन्द गरिसकेको छौँ, उहाँहरूको आह्वानभन्दा अगाडि बन्द गरिसकेको छौँ।
जस्तो प्रकारले स्कुलहरू कलेजहरू 15 अप्रेलसम्म बन्द छ भनेपछि तपाईँहरूको पोलिटिकल प्रोग्रामहरू पनि 15 अप्रेलसम्म नै बन्द हुन्छ।
अनि जबसम्म यो कोरोनाको प्रकोप सक्दैन, 15 अब यो त्यो चिङ्ना काटेको जस्तो डेडलाइन त दिनु सकिँदैन, 15 तारिकै कहाँ यो कोरोना सक्छ भनेर। यसकारण हामी जबसम्म यो कोरोनाको यो प्रकोपबाट टोटली फ्री हुँदैन, डिक्लेयर गर्दैन सरकारले, तबसम्म हामी यो कोरोनाको रोकथामप्रति, यो जागरुकताप्रति लागि परेका छौँ र पोलिटिकल कार्यक्रमहरू हाम्रो अहिले छैन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिले पनि हाल आफ्ना सम्पूर्ण राजनैतिक कार्यक्रमहरूलाई स्थगित गरेको घोषणा गरेको छ। गत केही दिन अघि जीटीएले दार्जिलिङ पहाडका सबै राजनैतिक पार्टीहरूलाई हाल कुनै पनि राजनैतिक कार्यक्रम नगरिदिने अपिल गरेको थियो। यसैबीच गोरामुमोले हाल कुनै पनि राजनैतिक कार्यक्रम नगर्ने घोषणा गरेको छ।
म सन्दीप लिम्बू यहाँहरू समक्ष फेरि विशेष प्रेसलाई एउटा भिडियो रिलिज गर्न हामीलाई जरुरी लाग्यो। अनि भर्खरै मात्र मेरो दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूसँग बातचित भयो र उहाँसँग बातचितको क्रममा हामीले एउटा निष्कर्ष निकाल्यौँ कि दार्जिलिङ ब्रान्चको जति पनि जुरिडिक्सन छ 13वटा समष्टिमा हामी कुनै पनि युथ होस्, चाहे GNW होस्, भूतपूर्व सैनिक होस्, कुनै पनि हामी विङलाई लिएर दार्जिलिङ ब्रान्चले पोलिटिकल एक्टिभिटिज नगर्ने हामीले निर्णय लिएका छौँ। अनि किनभने भारतमा मात्र नभएर विश्वभरि जुन यो नोभल कोरोना भाइरसले जुन महामारी फैलिरहेको छ, यसलाई रोकथाम गर्नुको लागि हरेक सिटिजनको एउटा जिम्मेवारी रहन्छ र हरेक सङ्घ संस्था, हरेक पोलिटिकल पार्टीको एउटा जिम्मेवारी रहेको कारणले जेएनएलएफ पार्टी एउटा जिम्मेवार पार्टीको रूपमा रहेको कारणले गर्दा हामी यसको रोकथामको निम्ति जुन हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जुन निर्णय लिनुभएको छ यसलाई हामी स्वागत गर्छौँ र हामी हरेक व्यक्तिलाई पनि हामी विशेष निवेदन गर्छौँ, यो महामारीको समयमा कसैले पनि यस्तो अफवाहहरू नफैलाइदिनुहोस् अनि यस्तो झुटो प्रचारहरू नगरिदिनुहोस् जसले सबै आतङ्कित हुन्छ। र यो समयमा, यो इमर्जेन्सीको समयमा सबैलाई नै एक अर्काको सहयोग र सहयोग गरिदिने अनि जतिजनालाई यो टेस्टमा पोजिटिभ पाउनुहुन्छ तपाईँहरू नभागिदिनुहोस्। तपाईँहरूको लागि आइसोलेसन सेन्टर जुन गभर्मेन्टले बनाएको छ, जनताले जबसम्म गभर्मेन्टलाई कोअपरेट गर्दैन भने गभर्मेन्टको हरेक कुरो फेल भएर जान्छ। यसकारण यो सबै दुःखको समयमा सबै एक हौँ र जेएनएलएफ पार्टीले हिजोको दिनसम्म 90% समाज सेवा र 10% पोलिटिक्स गरिरहेको थियो भने आजदेखि उसो चाहिँ जेएनएलएफ पार्टीले हरेक यो नोभल कोरोना भाइरसको रोकथामको लागि पार्टीले जुन एउटा सोसियल वर्क गर्नुपर्छ, हामी मास्कहरू डिस्ट्रिब्युट गर्नुपर्छ, सेनिटाइज गर्नुपर्ने कार्यहरूमा हरेक कार्यहरूमा जीएनएलएफ पार्टी दार्जिलिङ ब्रान्चले यस्तो कार्य गर्नेछ र हामी 13वटा समष्टिलाई हामी यस्ता मास्कहरू हामी पठाउनेछौँ। जुन यो मास्कहरू चाहिँ तपाईँहरूले लाएर तपाईँहरू भिडभाडमा जानुहुन्छ भने मास्कको प्रयोग गरिदिनुहोस् अनि आफ्नो हात के अरे एकदमै सफा राखिदिनुहोस् अनि आफ्नो सराउन्डिङ एरिया सफा राखिदिने म यहाँबाट विशेष निवेदन गर्छु। अनि यो जनता कर्फ्यूलाई पनि पालन गरिदिने यहाँबाट निवेदन गर्छु। अनि हामीसँग फर्दर जीएनएलएफ पार्टी दार्जिलिङ ब्रान्च अध्यक्षको निर्देशन हुँदैन तबसम्म हामी कुनै पनि पोलिटिकल एक्टिभिटिज गर्दैनौँ। अनि सङ्घ संस्थालाई पनि यो महामारीको समयमा हरेक वर्गहरूमा, हरेक समाजमा, हरेक टोल टोलमा यो अवेरनेस फैलाइदिने विशेष यहाँबाट निवेदन गर्छौँ।
कोरोना भाइरसको संक्रमणलाई केन्द्र गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। यसै क्रममा गोरामुमो दार्जिलिङ टाउन कमिटीले आज स्थानीय कृपा फाउन्डेसन, एडिथ विल्किन्स ट्रस्ट अनि शिशु भवनमा कोरोना भाइरसबारे सचेतना कार्यक्रम गरेको थियो। यसैबीच पार्टीले लिफलेट र मास्कहरू पनि वितरण गर्यो।
म रितेश पटेल, सदस्य दार्जिलिङ टाउन कमिटीबाट आज फेरि तपाईँहरूको सामु उपस्थित भइरहेको छु। अन्त आजको विशेष कारण हामी तपाईँहरूको अगाडि आउनु चाहिँ के थियो भन्दाखेरि आज हामी कोरोना भाइरस जुन चाहिँ आज महामारी अहिले विश्वभरि फैलिएका छ त्यस विषयमा हामी टाउन कमिटी जागरुकता एउटा मान्छेहरूलाई अवेर गराउँदै हामी हिँडिरहेका छौँ है। पहिला अस्ति हामीले ड्राइभर चालक दाजुभाइहरूलाई हामी यो बाँड्दै मास्क जुन चाहिँ थियो मास्क प्याम्पलेट्सहरू बाँड्दै हिँड्यौँ उहाँ गाडीमा हात वास your hands भन्दै हामी जुन चाहिँ एउटा उहाँहरूको गाडीमा हामी टालिदिँदै हिँडेका थियौँ। त्यसरी गरी आज हामी एडिथ विल्किन्स चिल्ड्रेन्स ट्रस्ट अन्त शिशु भवन अनि कृपा फाउन्डेसनमा पनि हामी यसरी हामी पुग्यौँ अनि उहाँहरूलाई हामी यही विषयमा जागरुकता गराउँदै कि कोरोना भाइरस के कसो हो, यसमा के माने तपाईँहरूले के कसरी यसमा तपाईँहरूले स्टेप्स लिनुपर्छ बाँच्नुको लागि भन्दै हामी त्यही जागरुक गर्दै हिँडिरहेका छौँ। अन्त फर्दरमा पनि हामी दार्जिलिङ टाउन कमिटीले यसरी क्याम्पेन गरिरहेका छौँ। अन्त बेसिकली आज नानीहरूकोमा पनि हामी आयौँ, नानीहरूलाई भेट्यौँ। नानीहरूलाई भेट्नुको मुख्य उद्देश्य किन भन्दाखेरि नानीहरू विशेष गरी विश्वभरि नै नानीहरू प्रायः जस्तो भनरेबल भएको छ, नानी र बुढो 13 वर्षको उमेरको नानीहरू र बुढो मान्छेहरू, किनभने तिनीहरूको इम्युन सिस्टम एकदमै अहिले डेभलपिङ कोर्सको डेभलपिङ स्टेजमा हुन्छ। त्यही कारण हामी तिनीहरूलाई गर्दै आएका हौँ। त्यही कारणले गर्दाखेरि आज हामी टाउन कमिटी तपाईँहरूको मार्फतमा आएर सबै अब फेरि यसरी हामी सेवा गर्दै जान्छौँ भन्ने हामी आश्वासन गर्दै हामी यति तपाईँहरूलाई नमस्ते टक्राउँदैछौँ।
हाम्रो दार्जिलिङ जीएनएलएफ टाउन कमिटीको कार्यक्रम डेली चालु नै भइरहेछ, यो तपाईँहरूले सञ्चार माध्यमबाट देखिरहनु भएको छ। फेरि आज पनि हामी यसरी जग्गा जग्गामा हामी यो मास्क वितरण गर्दै आइरहेका छौँ। तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो बिचैमा पनि, त्यो चाहिँ के हो भने भारतका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूले सबैलाई आह्वान गरेको छ कि एक दिन दिनुहोस् भनेर, त्यो चाहिँ हो 22 तारिकको दिन सन्डे पर्छ। यसमा मलाई एउटा उहाँको एउटा एकदमै राम्रो आइडिया मन पर्यो कि अहिले यस्तो महामारीको समयमा पनि हामीलाई समय दिएर आफ्नो ज्यान जोखिम गरेर जो डक्टरहरूले काम गरिरहनु भएको छ, नर्सहरूले काम गरिरहनु भएको छ, सबै कर्मीहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि यो बिमारीदेखि एकदमै पुरा हामीलाई भन्दा ज्यादा जोखिम उहाँहरूलाई छ। तर नरेन्द्र मोदीज्यूको आह्वान छ कि 22 तारिकको दिन 5:05 चाहिँ उहाँहरूलाई एउटा सम्मान जनाउने। सम्मान त हामी उहाँहरूको घर घरमा गएर दरवाजामा गएर गर्न सक्दैनौँ यस्तो महामारीको स्थितिमा, तर उहाँको आह्वान चाहिँ एकदमै मन परेर म तपाईँहरूलाई पनि फेरि यो माध्यमद्वारा भन्न चाहन्छु, घरको ब्याल्कनीमा निक्लेर होस्, घरको दरवाजामा निक्लेर होस्, या कहीँ पनि निक्लेर टिन ठटाएर होस्, थाल ठटाएर होस्, थप्पडी मारेर होस्, घन्टी बजाएर होस्, उहाँहरूलाई यो 5 मिनटको समय दिनुहोस् र उहाँको हौसला बढाइदिनुहोस् भनेर उहाँले पनि बिन्ती गरेको छ। अनि हामी दार्जिलिङ जीएनएलएफ टाउन कमिटी पनि तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छौँ। साथसाथै एकदम राम्रो कार्य भयो, त्यसलाई राम्रो कार्यलाई राम्रो भयो भन्नु हामी दार्जिलिङको जनता हिचकिचाउनु हुँदैन। जस्तो जीटीए को अध्यक्ष श्रीमान अनित थापाज्यूले टोलमा बसेर स्क्रिनिङको कामहरू हुँदैछ, उहाँ आफै बसेर गर्नु हुँदै रहेछ, हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। उहाँलाई पनि दार्जिलिङ जीएनएलएफ टाउन कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँले जुन चाहिँ एउटा चेयरमा बस्नुभएको छ। तपाईँको कार्य यही हुनुपर्छ। राजनीति सधैँभरि गरिरहने कार्यक्रम होइन। यो अहिले दार्जिलिङमा यस्तो महामारी भएकोमा तपाईँको एउटा ठुलो योगदान छ। त्यसले गर्दा हामी आन्तरिक हृदयबाट दार्जिलिङ GNLF town committee तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
एक नाबालिगमाथि लगातार शारीरिक दुष्कर्म गरेको आरोपमा दार्जिलिङ पुलिसले एक 58 वर्षीय आरोपीलाई पक्राउ गरेको छ। आरोपीले नाबालिगमाथि लगातार दुष्कर्म गरेको पुलिसले बताएको छ, जसको आरोपमा नै हिजो आरोपीलाई उनको घरबाटै पुलिसले पक्राउ गरेको हो।
त्यसमा चाहिँ एउटा भिक्टिम थियो। भिक्टिमलाई चाहिँ अब रिपिटेडली रेप गरेको रहेछ, सेक्सुअली अब्युज गरेको रहेछ। अनि अहिले एडमिट छ सदर हस्पिटलमा नानी। अन्त त्यो एक्युज पक्रा पनि पर्यो, अहिले कोर्टमा प्रड्युसको लागि गएको छ।
र नानी कति उमेरको थियो?
माइनर हो।
माइनर है।
अनि भिक्टिम कुन चाहिँ एरियाबाट नि? ए भिक्टिम अरे जो उयो छ एक्युज,
एक्युज बदमताम।
उसको एज चाहिँ कति छ?
एज तपाईँको
50।
58।
यो चाहिँ तपाईँहरूले कसरी चाल पाउनुभयो
यहाँ चाहिँ हाम्रो बदमतामकै आएर चाहिँ माने भिक्टिमको बाउ आएर कम्प्लेन गर्यो।
र यो गरेको कति समयभित्रमा तपाईँहरूले यो जो अपराधी छ, जसले अपराध गरेको छ, कति समयभित्रमा चाहिँ पक्राउ?
हिजो नै कम्प्लेन गर्नुभयो, हिजो नै अरेस्ट गरिहाल्यो।
यो एरेस्ट चाहिँ कहाँबाट भएको थियो
उसकै घरबाट, बदमतामबाट।
र तपाईँहरूले सेक्सन के लाउनु भएको छ यसमा?
यसमा 6 अफ पोक्सो एक्ट र read with section 376 IPC।
अच्छा, केस नम्बर चाहिँ कति छ तपाईँको?
Women PS case number 7।
र अब अहिले जस्तै यो कतिवटा घटना अब अहिले बिचमा त यस्तो घटनाहरू थिएन, फेरि यो घटनाहरू हुनुको कारण चाहिँ के छ यस्तो?
हजुर, हुनैसक्छ अवेरनेस नभएको त्यहाँको मान्छेलाई। हुनु त पहिला पनि बदमतामको केसमा अवेरनेस त मैले गरेकै हो। त्यहाँ नेवार धोरा भन्ने छ लामासको तल, त्यहाँ त गरेकै हो। तर अब अझै त्यहाँ अझै अवेरनेस गर्नुपर्ने रहेछ।
के यो मतलब अवेरनेस एउटा जुन चाहिँ लगाएर मात्र के मान्छेहरू सचेत हुन्छ जस्तो लाग्छ त?
अलिक सचेत हुन्छ, माने अलिकति क्राइम चाहिँ कम्ती हुन्छ, किनभने अहिले बदमतामको एरियाबाट धेरै क्राइम भइरहेको छ। हुनैसक्छ अवेरनेस नभएर पनि हुनसक्छ।
र तपाईँहरूले चाहिँ अब यो जस्तो यस्तो केसहरू आउँछ तपाईँहरूकोमा आएपछि तपाईँहरूले कस्तो किसिमको स्टेपहरू उठाइराख्नु भएको छ अहिले घरि?
अहिले हामी त आउने बित्तिकै यस पोक्सोतिर त हामीले इमिडिएट एक्सन लिइहाल्छ। जे हाम्रो गर्नुपर्ने छ एसओपीहरू फलो गरेर सबै हामीले त्यो प्रोसिजर त फलो गरिहाल्छ।
र अब अहिले यो जुन चाहिँ अहिले जति पनि अब अवेरनेस प्रोग्रामहरूको कुरो आउँछ, धेरै कुरो आउँछ है, यसमा तपाईँको यो जुन चाहिँ पोक्सो जुन चाहिँ केस छ, यो क्राइम रेट घटेर गएको छ कि अहिले घरि एकदम बढेर गएको छ जस्तो लाग्छ?
म आएकोदेखि चाहिँ त्यति बेसी त भएको छैन। म आएकोदेखि चाहिँ यो फर्स्ट हो पोक्सो, मैले यहाँ चार्ज लिएकोदेखि चाहिँ।
अहिले एक्युजलाई तपाईँहरूले के प्रड्युस गर्नुभएको छ, के प्रड्युस गर्नु?
अझ आज पठायो प्रोडक्सनको लागि कोर्टमा।
अच्छा, यसमा तपाईँको अब जस्तै यो आज तपाईँले कोर्ट पठाएपछि आज उसलाई कति यो सजाय कतिसम्म छ यसको चाहिँ?
यसको त मोर देन 10 इयर्स हो खासमा त, लाइफ इम्प्रिजनमेन्ट पनि हुनसक्छ।
तर पछि गएर यो हुनसक्छ।
हजुर,
के सन्देश दिन चाहनुहुन्छ? यस्तो घटनाहरू बारम्बार घटिरहेछ, एउटा यस्तो वृद्ध एउटा जुन चाहिँ एज 52 भएकोले पनि यो काम गरिरहेछ भने 58 भएकोले पनि यस्तो काम गरेर के चाहिँ एउटा?
होइन, 58। हामीले चाहिँ त्यो भरोसा गर्छ क्या बुढो मान्छेसँग चाहिँ सेफ छ भनेर हाम्रो नानी, तर त्यो चाहिँ भरोसा नगर्नुहोस्। अब आफ्नै छरछिमेकी बुढो मान्छे आफ्नै रिलेटिभमा पनि हुनसक्छ। त्यही कारण अब एज फ्याक्टरले मात्रै होइन, बुढो हो सेफ हुन्छ मेरो नानी भनेर मात्रै होइन, आफू पेरेन्ट्सले पनि यसो हेर्नुपर्छ क्या आफ्नो नानी अब ठुलो मान्छेको हातमा छोड्यो भने ढुक्कै, स्पेसली मेल अब ग्रान्ड पेरेन्टै भनौँ न उता नानी होइन त, त्यस्तोको हातमा चाहिँ भरोसा चाहिँ अब कम्प्लिटली गर्नु भएन।
अल्पाइन फेलाटेलिक एन्ड न्युमिस्मेटिक सोसाइटीले विशेष विद्यार्थीहरूलाई घरभित्रै समय बिताउने अपिल गर्दै उनीहरूका लागि ह्यान्डवास आदि वितरण गर्ने योजना बनाएको छ। सोसाइटीका संस्थापक विवेक योन्जनले विद्यार्थीहरूलाई घरभित्र बसेर समय बिताउनको लागि आफ्नो पक्षबाट डाक टिकटहरूको जानकारी लिने उचित व्यवस्था गरिदिएको पनि बताएका छन्।
नमस्ते, म विवेक योन्जन, म सिंहमारी निवासी र म Alpine Philatelic and Numismatic Society दार्जिलिङको सेक्रेटरी हो। हाम्रो सोसाइटीले चाहिँ स्ट्याम्प कलेक्टिङ जुन चाहिँ फिलाटली भनिन्छ र न्युमिस्मेटिक्स जुन चाहिँ कोइन कलेक्सन भनिन्छ, यी दुई हबीहरूलाई चाहिँ हामी प्रमोट गर्नेको लागि चाहिँ यो सोसाइटी सुरु गरेका हौँ 2018देखि। र आज हामी यहाँ, म आज यहाँ आएको कारण चाहिँ जुन चाहिँ अहिले हाम्रो यो करेन्ट सिचुएसन भएको छ, कोरोना भाइरसले गर्दा सबै नै आतङ्कित भएका छौँ हामी र वर्ल्ड वाइड नै यो एपिडेमिक फैलिरहेको छ र हामी पनि यहाँ पनि धेरै नै डरसरी बसिरहेका छौँ है। र कतिवटा सङ्घ संस्थाहरूले, कतिजना गभर्मेन्ट अथोरिटिजले, एनजिओजहरूले आफ्नो तरिकाले अघि बढेर उहाँहरूले यो एपिडेमिकलाई, यो कोरोना भाइरसको जुन चाहिँ स्प्रेड छ त्यो रोक्नुको लागि कतिवटा प्रयासहरू गरिरहनु भएको छ। हामीले देख्यौँ कि स्कुलहरू सबै बन्द भएको छ, कलेजेसहरू बन्द भएको छ र टिचर्सहरूले अनलाइन टिचिङ गर्नु पनि प्रयास गर्नुहुँदैछ। म्युजिकल इन्स्टिट्युट्सहरूले अनलाइन म्युजिक इन्स्ट्रक्सन्सहरू दिएर गर्नुहुँदैछ र कतिजनाले हामी फेसबुकमा देख्छौँ र वाट्सएपमा देख्छौँ कि यो जुन चाहिँ फेजमा केटाकेटी, विशेष गरी स्टुडेन्ट वर्ग, जब उनीहरू एकदमै सेल्फ आइसोलेसनको लागि यो छुट्टी दिएका हौँ र कतिवटा कारणले गर्दा हाम्रो केटाकेटीहरू सबै अहिले घुमि नै रहेको छ, कतिवटा अवेरनेस नभएर हो या इग्नोरेन्ट भएर हो या घुमि नै रहेको छ र कतिवटा संस्थाहरूले यो रोकथाम गर्नुको लागि प्रयास गर्नु भइरहेको छ। र हामी पनि हुन त हामी सोसाइटी, हामी अल्पाइन फिलाटेलिक एन्ड न्युमिस्मेटिक सोसाइटी, हामी हेल्थ र हाइजिनमा त हामी डिल गर्दैनौँ, तर गिभन the situation, यो निड अफ the आवरले गर्दा चाहिँ हामीले पनि केही गरौँ न त भनेर चाहिँ हामी अघि बढेका हौँ। र हामीले एउटा यो किट तयार गरेका छौँ, एउटा प्याकेट भनौँ न। यो प्याकेट चाहिँ मोस्टली फोकसिङ स्टुडेन्ट्स वर्गको लागि। यो फर्स्ट एन्ड फरमोस्ट अब हामीले थाहा पाइरहेका छौँ कि यो कन्ट्याक्ट इन्फेक्सन हो, यो एयरबोर्न डिजिज होइन र जतिसक्दो हामीले कन्ट्याक्ट नगरोस् भनेर सोसियल ग्यादरिङ्सहरू, बाहिर घुम्नुहरू बन्द गर्नुपर्छ भन्नुहुँदैछ। र the only thing हामीले जुन चाहिँ गर्नु सक्छ चाहिँ ह्यान्ड वास राम्रोसँगले गर्नुपर्छ भन्नुहुँदैछ। र त्यही भएर चाहिँ हाम्रो संस्थाले, हाम्रो सोसाइटीले चाहिँ हामीले आफ्नो बलबुतामा हामीले यो एउटा ह्यान्ड वास जुन चाहिँ छ यो प्याकेटमा हामीले इन्क्लुड गरेका छौँ। र ह्यान्ड वास साथसाथै एउटा यो जुन चाहिँ how to wash your hands, 7 steps of hygiene, हुन त हामीले यो वाट्सएपमा, फेसबुकमा सबैले डिस्ट्रिब्युट गर्नु हुँदैछ र पनि हामीले यो एउटा प्याकेट दिएर चाहिँ हामीले स्पेसली स्टुडेन्ट वर्गलाई चाहिँ उनीहरूलाई पनि यो स्टेप्स फलो गरेर यो ह्यान्ड वास युज गर्ने भन्ने हामी अपिल गर्दछौँ। र यो त भयो हाम्रो प्याकेटमा है। अर्को कुरा चाहिँ हामीले के याद गर्यौँ भन्दा हिजो अस्ति भर्खर हाम्रो माथि मिटिङ भयो र मिटिङमा हामीले दार्जिलिङ क्षेत्रमा टुरिस्ट इन्फ्लो टोटली बन्द गर्ने भन्नुभयो, स्कुल कलेजेसहरू बन्द भएर एकदमै सेल्फ क्वारेन्टाइन, सेल्फ आइसोलेसन भनेर गर्नु भनेर छुट्टी दिनुभएको। तर कतिपय पेरेन्ट्सहरूले, टिचर्सहरूले पनि कम्प्लेन गर्नुहुँदैछ कि केटाकेटी अझै बाहिर घुम्दै नै छ, अझै उनीहरू चौरस्तामा भिडभाड देख्दैछौँ, बजारमा देख्दैछौँ, उनीहरू साथीभाइ भेला भएर घुम्ने गर्दैछ, यताउता गर्दैछ। र देखिहाल्यौँ हामीले हिजो मात्रै हाम्रो प्राइम मिनिस्टरले पनि भन्नुभयो कि सन्डे टोटली बन्द, कहीँ नजाउँ, घरभित्रै बसौँ भनेर। तर अब घरभित्रै बस्नु पनि केटाकेटीहरूको लागि साह्रै नै पर्छ, अलिकति उनीहरू अब खेलकुद गर्ने एजमा है। र उनीहरूलाई चाहिँ हामीले चाहिँ पहिलादेखि नै यो इन्करेज गर्दै आएको जुन चाहिँ हबीहरू छ, यो हबीहरू पनि उनीहरूले गर्नु सक्छ घर बसेर भन्नुको लागि चाहिँ फेरि अपिल गर्न आएका हौँ। कतिवटा मेसेजेसमा हामी देख्छौँ कि जुन टाइम यो स्कुलहरू बन्द छ त्यहाँ केटाकेटीहरूले सिलाइ बुनाइ गरेर या गार्डनिङ गरेर या कुकिङ गरेर उनीहरूको टाइम बिताउनु सक्छ भनेर हामी देख्दै नै छौँ, मेसेजहरू फैलिरहेको छ अहिले है। र ती मात्रै नभएर यो फिलाटली र न्युमिस्मेटिक्स पनि छ, उनीहरूले गर्नु सक्छ भनेर चाहिँ हामीले यो प्याकेटमा इन्क्लुड गरेका हौँ। यो प्याकेटमा हामीले एउटा प्याकेट अफ स्ट्याम्प्स बनाएका छौँ, वर्ल्ड वाइड स्ट्याम्प्स छ है, यसमा वर्ल्ड वाइडको विश्वभरिको स्ट्याम्प छ। यो हामी उहाँहरूलाई दिनेछौँ, उहाँहरूले राख्नु सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ। यो मात्रै नभएर एउटा हामीले प्रिन्ट आउट तयार गरेका छौँ जसमा उहाँहरूले स्ट्याम्प स्पटिङ, मतलब कुन चाहिँ विश्वको कुन चाहिँ कन्ट्रीको कुन चाहिँ स्ट्याम्प के रहेछ भनेर उहाँहरूले बुझ्नु सक्छ, गर्नु सक्छ घरभित्र नै बसेर है। र यो भयो स्ट्याम्प्सको। अब हामीले कोइन कलेक्सन, सिक्का सङ्ग्रह पनि गर्नु इन्करेज गर्छौँ। हुन त आज हामी तपाईँहरूलाई पैसा त केटाकेटीलाई दिनु सक्दैनौँ, तर के हुन्छ भने हरेक घरमा, हरेक हाउस होल्डमा कुनै न कुनै समयमा एउटा कन्तुरमा होस् या एउटा पिगी ब्याङ्कमा होस् या एउटा कुना चेपचेपमा होस्, खुजुरा पैसाको त हामीले सम्हालेर राखेको हुन्छौँ नि है, इन्करेज गर्नुको लागि सेभिङ्स। त्यो सेभिङ्स गर्ने कन्तुरमा, त्यो सेभिङ्स गर्ने पिगी ब्याङ्कमा जुन चाहिँ विभिन्न थरीका कोइन्सहरू तपाईँहरूकोमा छ भने यो एउटा लिस्ट हामीले तयार गरेका छौँ। यो लिस्टमा चाहिँ 1964 देखिको 2015सम्म जति पनि इन्डियन करेन्सीमा कोइन्स निक्लेको छ, 5 पैसा, 10 पैसा, 4 आना, 8 आना, 5 रुपियाँ, 10 रुपियाँ, त्यो सबैको लिस्ट हामीले बनाइदिएको छौँ। केटाकेटीहरू घरमै बसेर घरमा नै उनीहरूले यो आफ्नो कोइन्सको निकालेर यो लिस्ट हेरेर उहाँहरूले, केटाकेटी मात्रै नभएर हाम्रो ठुला ठालाहरूले पनि यो लिस्ट लिनु भएर तपाईँहरूले हेर्नु सक्नुहुनेछ कुन चाहिँ भेराइटीको कहिले कोइन्स निक्लेको छ, के निक्लेको छ। हामीले यसको भ्याल्यु पनि दिएको छौँ। जस्तै अब 1964को 10 पैसाको वर्ल्ड फुड डेको कसरी बन्नेका, कहाँ बन्नेकाको चाहिँ अहिले करेन्ट मार्केटमा चाहिँ भ्यालु कति छ र यो इन्ट्रेस्टिङ नै हुन्छ है। र यो चाहिँ हाम्रो एउटा सानो प्रयास, यो प्याकेट बनाएर हामी वितरण गर्ने कोसिस गर्छौँ। सन्डेदेखि कर्फ्यू भन्नुहुँदैछ र हामी अब बाहिर निक्लेर वितरण पनि गर्नु नसक्ला। त्यसै कारण जो जो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, पेरेन्ट्स, स्टुडेन्ट्स, तपाईँहरूले यो भिडियो हेर्नु भएर तपाईँहरूले हाम्रो फेसबुक पेज छ, इन्स्टाग्राम पेज छ, तपाईँहरूले त्यहाँ सम्पर्क गर्नु सक्नुहुनेछ। Anybody who is interested in getting this packet, तपाईँहरूले यो प्याकेट हामी फ्री दिनेछौँ। यो हामी कुनै कस्ट हामी चार्ज लिँदैनौँ। यसमा ह्यान्ड वास छ, ह्यान्ड वासिङ इन्स्ट्रक्सन्स छ, प्याकेट अफ स्ट्याम्प्स छ, list of coins, list of stamps छ। यो सबै चाहिँ हामी तपाईँहरूलाई फ्री वितरण गर्ने चाहिँ हामीले निर्णय गरेर चाहिँ आज यो प्रेस रिलिज गर्न आएका हौँ। सो that हामी सबैजना घरभित्र नै बसेर स्टेइङ सेफ, भित्र नै बस्नु भन्नु भएको छ। अब यसको भाइरसको भ्याक्सिन निक्लेको छैन, बट the only thing हामी गर्नु सक्छ is staying inside. So just to make sure अब केटाकेटीले यो सबै रुचिहरू पनि गर्नु सक्छ, कुकिङ, गार्डनिङहरू बाहेक यो पनि गर्नु सक्छ भनेर चाहिँ हामी यहाँ तपाईँहरूको माझमा रिलिज गर्नु चाहिँ सूचना दिनु चाहिँ आएका हौँ।
भाइहरूकोमा यो अहिले के अरे ह्यान्ड, यो जुन चाहिँ ह्यान्ड वासहरू छ, कति जस्तो चाहिँ तपाईँहरूले राखेको छ डिस्ट्रिब्युट गर्नुको लागि?
हजुर हजुर, अहिले अब यो भर्खरै अब हिजो अस्ति भर्खर नै हाम्रो यो क्वारेन्टाइन मुभमेन्ट सुरु भयो भनौँ न है। र हामीले यो ह्यान्ड वासहरू जति सक्दो हामीले मार्केटबाट लिएर हामी एकट्ठा गर्नु त ट्राई गर्दैछौँ। अहिलेमा हाम्रो फिलहालमा चाहिँ 50 प्याकेट्स रेडी टु गो छ। 50 packets ready to go free of cost हामीले 50वटा चाहिँ फेला पारेका छौँ। तर अब अहिले बजारको सिचुएसनमा सबैले नै किन्नु हुँदैछ, सबैले नै छिटो छिटो कलेक्सन गर्नुहुँदैछ र हामीलाई पनि अलिक साह्रै पर्यो। र पनि अब 50वटा प्याकेट चाहिँ हाम्रोमा रेडी छ र जो जसले चाहनुहुन्छ तपाईँहरूले यो हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुक पेज। र आउँदो दिनहरूमा पनि अब यो जुन चाहिँ प्रकारले भ्याक्सिनको यसको डेभलपमेन्टको टाइम लिँदैछ है, अब 15th, पहिला 31 मार्च भन्नुभयो, त्योपछि 15 अप्रेल भन्नुभयो, अब गड फरबिड त्यस्तो नहोस्, तर अझै अघि पनि बढ्न सक्छ क्वारेन्टाइन मुभ टाइम है। र त्यो सबैको लागि पनि हामी फ्युचरमा पनि भिडियो मार्फत आज हामी आउनु पर्यो यसरी है, भेला आउनु पर्यो, हामीले रिलिज गर्नु पर्यो। र अब फ्युचरमा पनि हामी चाहिँ भिडियोहरू बनाएर चाहिँ कसरी चाहिँ केटाकेटीलाई चाहिँ घरमा नै इन्गेज गरेर घरमा नै बस्ने हामी एउटा अपिल गरेर चाहिँ यो सबै चाहिँ रेडी गरेका हौँ।
हेल्प फर किड्स नामक संगठनले पनि आज दार्जिलिङ सहर वरिपरि 250 वटा जति मास्क वितरण गर्यो।
एक्चुली हामी चाहिँ यहाँनिर आज यो कोरोना भाइरसको जुन अहिले जुन चल्दैछ है, त्यसको लागि चाहिँ हामीले यो मास्क वितरण गरेको थियो। तपाईँको चौरस्तादेखि लिएर बिग बजार, बिग बजारदेखि लिएर तुङसुङ त्यहाँसम्म गएर आएको।
कति सौ मास्क तपाईँहरूले वितरण गरिसक्नु भएको अहिलेसम्म?
मास्क हामीले अहिलेसम्म त खै भन्नु म्याक्सिमम् हामीले 250 ल्याएको थियो, 250 ल्याएको थियो। त्यसमा चाहिँ 200 जति चाहिँ तुर्यो।
तपाईँहरूले मास्क कहाँबाट ल्याउनु भयो र मतलब वितरण गर्नुभएको यो मतलब?
यो मास्कमा चाहिँ एक्चुली मलाई चाहिँ सपोर्ट चाहिँ सिक्किमबाट गरेको छ, जोरथाङबाट। एक्जिक्युटिभ काउन्सिलर पूर्णिमा प्रधानहरू हुनुहुन्छ, उहाँको ग्रुप मेम्बरहरू हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुभयो। प्लस सिलगढीबाट एक दुईवटा यताउताबाट। संस्था होइन, यो एक्चुली यो चाहिँ मैले आफै खोलेको यो ग्रुप हो, वाट्सएप ग्रुप हो। यो चाहिँ हेल्प फर किड्सको लागि मैले खोलेको थिएँ है, नानीहरूको लागि र आउँदो जेनेरेसनको लागि हामीले के गर्नु सक्छ त्यसको लागि खोलेको।
तपाईँहरूको यो हेल्प फर किड्समा कति ग्रुप जुत्ने जति पनि छ, मेम्बर्स कतिजना छ?
एक्चुली यसमा टोटल मेम्बर 17 जना छ। 17 जनामा चाहिँ अब सबैजना गान्तोक, सिक्किम, कालिम्पोङ र आउटरिङमा हुनुहुन्छ।
र उहाँहरू आउनु भ्याएन र आउनु नभर्दा चाहिँ हामीले
आज यो जुन चाहिँ तपाईँहरूले बाँड्नुभयो, यो गर्नुभयो नि, यसमा सम्मिलित कतिजनाको अनि कहाँबाट आएका युथहरू नि तपाईँहरू सम्मिलित भएर यो कार्य गर्यो?
हजुर, यो एक्चुली हामी पुरा त लेबुङ भ्यालीबाट, हामी लेबुङबाट, दाजु सिंहबारीबाट, बहिनी सिंहबारीबाट।
आउने दिनमा अझै बाँड्नुहुन्छ के सोच्नुहुन्छ?
हजुर, आउने दिनमा चाहिँ अब अझै यस्तो ओन्ली फर किड्सको लागि क्या, ओन्ली फर किड्सको लागि चाहिँ केही गर्ने इच्छा छ।
हाम्रो प्रिमोस दाजु पनि जोडिनु भएको रहेछ, तपाईँ कसरी जोडिनु भयो, के भन्नुहुन्छ?
मलाई यो भाइले बोलायो है, हिजो ल्याएर अब यो टी सर्ट पनि दिँदाखेरि चाहिँ हेल्प फर किड्स भन्दा चाहिँ अब मलाई चाहिँ के लाग्यो भने दार्जिलिङमा किड्सहरूलाई अलिकति यो कोरोना भाइरसको अहिले अब प्रकोप देख्दाखेरि चाहिँ ठिकै छ नि त यो होइन, फ्रीमा बाँड्दैछ भने बाँडिदिउँ भनेर चाहिँ मैले आइदिएको।
हजुर,
खासमा अब अप्ठ्यारो पनि लाग्छ, यो बुढो जासु छ भनेको जस्तो पनि हुन्छ है, तर अब मलाई त्यो लाग्यो।
भाइहरूको यो हेल्प for kids Darjeeling group जुन छ नि, यो खोलेको कति भयो?
यो खोलेको त मैले तपाईँको 4 महिनाहरू भयो। एज ग्रुप 5 इयर्सदेखि लिएर 13सम्मको बेला।
तपाईँले के अरे यो जोरथाङबाट तपाईँहरूलाई मास्क जोरथाङबाट दिनु किन दार्जिलिङमा पाउनु भएन कि के हो?
हजुर, होइन यहाँनिर मैले पुरा ट्राई गरेँ, हाम्रो लेबुङ भ्यालीमा पनि पाएँ, त्यहाँदेखि त्यहाँ अलिकति कस्टली पनि लाग्यो, कस्टली पनि त्यो
अच्छा, कति कति जस्तो माने बेसीमा?
यहाँनिर अहिले 25 रुपिस पर पिसको लाग्यो।
अच्छा, जुन चाहिँ कतिमा पाउनु पर्ने हो?
अनि फेरि त्यो चाहिँ पाउनु एक्चुलीमा चाहिँ मलाई पनि आइडिया छैन, तर अरूको मुखबाट सुनेको, जब यो भाइरस भन्ने आएको थिएन त्यति बेला त्यही 8 रुपिस 10 रुपिस पर पिसहरू गर्थ्यो।
अच्छा, त्यो चाहिँ अहिले 25 रुपियाँसम्म
अहिले चाहिँ हजुर 25 रुपिस।
कस्तो खालके मास्क एकपल्ट हातमा देखाउनुहोस् त हामीलाई।
यही
ए
भाइ लगाएको हजुर, यही हजुर।
यो लगाएर।